तपाईँ समोसा खाने हो? जेरी नखाएर म चाहिँ जेरी खान्छु ल। ओके छ ल।
आफैले बनाउनु भएको अरे साउनीले।
तपाईँले बनाउनु भएको हजुर दाइले एकदम मिठो बनाउनु हुन्छ ल। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? केराबारी मोरङको चाहिँ मङ्गलबारे बजार हो आज। यस्तो साह्रो बिक्री हुने तपाईँले देख्नु भएको छ साथीहरू, हेर्नु त छानेको छानेकै छानेको छानेकै। एउटा चाख्ने पनि पाइन्छ होला हौ साउजी, ल्याउनु ल्याउनु चाख्ने कस्तो छ, राम्रो कलरको ल्याउनु है। सब हामी इस्कुस चाहिँ सोध्दैनौँ किनभने इस्कुस हामीसँगै छ। यति बिजी छ बजार आज। होइन खानालाई
खानु लानु नि, आधी केजी 150।
के कोला किन्ने हो?
लानु होला नि,
अनि ढुट्टो हुन्छ धरानबाट लाने।
हुँदैन। धरानबाट नि उही त हो, कहाँ तपाईँ किन्न मान्नुहुन्न।
कुन सोधेको 500 अरे, अहिले भाउ बढेको रहेछ क्या रोप्ने समय भएर।
यो लसुन सोध्नुभयो? अनि
अरे
किलोको 80 50।
केजीको 80 पऱ्यो।
टमाटर त धेर पाकेर केजीको 80 हो मुला।
मुला केजीको 80। आम्मामा, हाम्रो केरारी बजारमा अहिले फलाएर बेच्न पाए चाहिँ दामी हुने रहेछ ल।
कति राम्रो,
त मसँग के को कमी छ हौ अहिले? 100 रुपियाँ बोकेकै छु त। ल हामी 50 रुपियाँ केजीले प्याज भेटेको हुनाले जम्मै उठाइदिन खोज्दैछौँ। राख्छौँ न होला, सस्तो भेट्यो भने त हामी त छोड्छौँ नि त। त्यस्तै छ।
3 किलो।
यसको 100को 3 किलो हो। ल राम्रो, एकदमै जिब्री निस्किएको
राम्रो तेह्रथुमको।
तेह्रथुमको इस्कुस। र यो इस्कुसको फाइदा नि कब्जियतदेखि लिएर पायल सबैलाई राम्रो गर्छ यसले। यो त जडीबुटी जस्तो इस्कुस हो, किनेर खानु होला, केरारी बजारमा पाउँछ 320 मात्रै। ल ल ए साथीहरू, काहीँ नभएर हाम्रो केरारी बजारमा पाउँछ। ए भारी नि बोकाएको, युट्युबरलाई भारी बोकाउने, सरकारलाई हेप्ने, डिस हान्ने।
भारी बोकाउने छिटो
ल अरे हो, ल हो तिहारको सपिङ रहेछ। कति थोक हो? अनि त्यो आरीमा हालेको सबै हो? किन त्यत्रो धेरै किनेको त हौ?
धेर हुन्छ। उहाँ त पुरा थोर पो हुन्छ त।
ए ल, किनमेलको काम हुँदै रहेछ। केराबारी बजार बब्बल लागिरहेको अवस्था, मङ्गलबारे हटिया
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले तपाईँको गाउँ सहरमा लिएर आएका छौँ
किनमेल चलिरहेको अवस्था छ साथीहरू। एकदम सस्तो माल बजार रहेछ भनेर हामीले किन्न थालेको।
दुख्ने, कम्मर दुख्ने, मांसपेशीहरू दुख्ने, युरिक एसिड बढेको लगायत सम्पूर्ण शरीरको बाथ रोगमा फाइदा तेलको प्रयोगले सम्बन्धी दाद, लुतो, घाउ खटिरा तथा एलर्जी समेत हुनेछ। साथमा हिमाली तेल तपाईँहरूको लागि
के हो दाँते ओखर हो?
र तपाईँका साथ यो तेल किनेर
खै ल्याउनु मलाई हेत्तेरिका ल्याउनु हौ, हातै पो देखेन। ओके धन्यवाद।
लैजानुहोस् र
कस्तो मिठो हुन्छ साथीहरू दाँते ओखर,
गर्नुहोस्, तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ।
खाऊँ है खाऊँ, खाइहाल नि तिमी, खै मलाई मात्रै दिन्छौ त हौ। केराबारी बजार घुमिरहेको अवस्था र ओखर खाएको कि कस्तो मिठो भयो क्या। हटिया यस्तो छ, बब्बल छ केराबारी बजार बब्बल। भर्खर पसलहरू खुल्दैछ, एकदम तिहारको सामान ओखरदेखि लिएर हरेक चिज बजारै यसकै छ हौ आज त।
साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? केराबारी मोरङको चाहिँ मङ्गलबारे बजार हो आज। एकदम सुपथ मूल्यका सामानहरू बजारभरि आएका छन्। साउजीहरू एकदम खुसी हुनुहुन्छ आज धेरै बिक्छ होला भनेर, र हामी पनि शुभकामना दिन्छौँ साउजीहरूलाई, धेरै धेरै बिकोस्, नाफा आओस् भनेर। ल यहाँनिर अब स्याउ मार्केटमा एकदम छानी रोजी भिटामिन बिट रहेछ फेरि। ल एकदम सस्तो तर मिठो, धेरै मिठो स्याउ, सबै बजारै उठाइदिउँ जस्तो लाग्छ पैसाले पुग्ने हो भने, त्यस्तो मिठो राम्रो स्याउ रहेछ। ल आउनु साथीहरू, केराबारी बजार घुमेर घुमि नसक्नु ठुलो छ आज। किन्ने भन्दा बेच्ने साउजीहरू धेरै हुनुहुन्छ, बिहानै भएर होला। के साह्रो बिकेको हो ल हेर्नु त स्याउ छान्ने साउजी। यो मनाङ मुस्ताङ कहाँको स्याउ हो? यति हुर्री उठ्यो त हौ, काश्मीरको हो। ल एकदम राम्रो। यो चाइनाको त हामी चलाउँदैनौँ अहिले, हाम्रो बरु इन्डियाकै ठिक छ। त्यो साह्रो बिक्री हुने तपाईँले देख्नुभएको छ साथीहरू, हेर्नु त छानेको छानेकै छानेको छानेकै। एउटा चाख्ने पनि पाइन्छ होला हौ साउजी, ल्याउनु ल्याउनु चाख्ने कस्तो छ, राम्रो कलरको ल्याउनु है। साउजीले मलाई चाख्ने पनि दिँदै हुनुहुन्छ। म भिडियो बनाएको बनाइछु, मेरो मान्छे त्यहाँ छानेको छानै हुनुहुन्छ। गाउँ बेसी भ्लगमा हामी गाउँको चाहिँ हटिया, केराबारी बजारको हटिया देखाउँछ। उहाँले चाहिँ साउजीले मलाई फ्रीमै चाख्न दिनुभएको छ। एकदम भेरी गुड मिठो छ। हजुर तपाईँहरू पनि आउनु होला केराबारी बजारमा स्याउ किन्नलाई भन्न चाहेँ। एकदम गुड छ। खाना पाएर राम्रो भनौँ नभन्नु होला, एकदमै राम्रो भरे राम्रो भनेको क्या मैले। तर चाहिँ मैले पैसा तिर्नु पर्दैन, फ्रीमै छ। पैसामा चाहिँ उहाँले किन्दै हुनुहुन्छ मेरो मान्छेले। कति केजी लिएको हो? 2 केजी। ल धन्यवाद। भाउ चाहिँ के रहेछ? 220 रुपियाँ केजी। एकदम पैसा हालिकन यो हो क्या स्याउ खानुपर्ने, एकदम मिठो छ। यता लसुन मार्केट नि रहेछ, लसुन पनि सोध्छौँ एकछिनमा। हामी इस्कुस चाहिँ सोध्दैनौँ किनभने इस्कुस हामीसँगै छ। यति बिजी छ बजार आज। हामी किनेर यसो हिँड्न मात्रै खोज्यौँ, फेरि उत्तिकै भिड छ यो स्याउ पसल। भाइ अरू स्टकमा छ के? पुग्दैन होला आज।
फुल कसरी साँच्ची फुल? साउजी यो फुल 220 नै किनेको छ। फुल साउजी त्यो कसरी? यताको हेरौँ न, हेरौँ।
500 रुपियाँ कस्तो? 500 रुपियाँ मुठा अरे। राम्रो रहेछ नि त। आमामा फुल त यो हो नि त हौ। साउजीको धेरै बिकोस् है।
राम्रो फक्रा रहेन,
450 होइन अहिले भरे आउँदा।
फक्रा छैन होस्।
ल साउजी एकदम
उ त्यो पनि कस्तो छ, कोपिलै कोपिला छ।
बोनीको बेला भएर मात्रै 500मा दिनुभएको अरे। ठिक छ ठिक छ।
होस् त त्यसो भए।
होइन खानालाई
खानु लानु नि आधी केजी 150,
ल 300 रुपियाँ केजी।
280 लानु नि त भाइ, केजी लाने भए। कुन लसुन ठुलो
ल के कोला किन्ने हो?
लानु होला नि,
अनि ढुट्टो हुन्छ धरानबाट लाने।
हुँदैन।
धरानबाट नि उही त हो, कहाँ तपाईँ किन्न मान्नुहुन्न होइन?
अनि किचिँदैन।
पैसा पो कहाँ हो?
ल ल ल, अनार त्यही किनेको त सानो खालको राम्रो हुन्छ, यही हुन्छ, ठिक छ।
प्लास्टिकमा दिनु न हौ। खै ठुलो खालको
सस्तो पनि दिनुहुन्छ नि त।
तरकारी ल्याएर लग्नु है।
एकदम बजार म तपाईँहरूलाई देखाइरहेको छु अहिले। यो लसुन केजीको कसरी हो?
500।
500 रुपियाँ। ए अहिले त लसुन त भाउ बढेको रहेछ हौ अलिअलि, बिउको लागि नि।
बिउको लागि। त्यहाँ कोपी कसरी छ? कोपी यो लसुन सोध्नुभयो?
कुन सोधेको 500 अरे।
अनि
अहिले भाउ बढेको रहेछ क्या, रोप्ने समय भएर।
लाँदा हुन्छ है। उहाँ पनि छैन, बिगारेर के खान्छ?
एकदम सुपर मार्केट।
सोध्नु न कसरी यो कोपी? मुला त
मुला कसरी अरे?
किलोको 80, 50।
केजीको 80 पर्यो।
टमाटर त धेर पाकेर केजीको 80 हो मुला।
मुला केजीको 80। हाम्रो केरारी बजारमा अहिले फलाएर बेच्न पाए चाहिँ दामी हुने रहेछ।
कति राम्रो
ल
टमाटर त लानु। प्याज सोध्नु न, प्याज कसरी हो यो प्याज?
50 रुपियाँ केजी।
एक केजी दिनु त।
छानेर लाउ न तिमीले, पैसा त मसँग के को कमी छ हौ अहिले, 100 रुपियाँ बोकेकै छु त नि।
पैसा तपाईँको
ल हामी 50 रुपियाँ केजीले प्याज भेटेको हुनाले जम्मै उठाइदिन खोज्दैछौँ। राख्छौँ न होला, सस्तो भेट्यो भने त हामी त छोड्छौँ नि त। एक केजी चाहिँ लाने नै होइन साउनी। अब प्याज बिको भनेर उहाँ पनि एकदम जोख्न हिँड्दै हुनुहुन्छ। यो पसल, यता इस्कुसको पसल त्यस्तै छ, आलुको पसल त्यस्तै छ।
इस्कुस 100को 3 किलो।
इस्कुस 100को 3 किलो हो। ल राम्रो, एकदमै जिब्री निस्किएको
राम्रो इस्कुस तेह्रथुमको।
तेह्रथुमको इस्कुस। र यो इस्कुसको फाइदा नि कब्जियतदेखि लिएर पायल सबैलाई राम्रो गर्छ यसले। यो त जडीबुटी जस्तो इस्कुस हो, किनेर खानु होला, केरारी बजारमा पाउँछ।
यो चाहिँ दमकबाट आएको छ।
कबरे चाहिँ पहाडको है। कसरी छ केजीको साउजी?
320।
320 रुपियाँमा यस्तो बट्टामा हालेर हङकङ पठाउन नि मिल्ने खोर्सानी। हेर्नु साथीहरू, बाफ्रे। ल म
झापाको इस्कुस हो यो खोर्सानी।
झापाबाट हो खोर्सानी चाहिँ, इलाम हुँदै आएको होला। ल यस्तो राम्रो छ। केजीको 350 भन्नुभयो होइन?
320।
320 मात्रै। ल ल ए साथीहरू, काहीँ नभएर हाम्रो केरारी बजारमा पाउँछ। साउजी प्याज कसरी हो? 2को 100।
2 केजी 100।
ऊ त्यहाँ किनिहाल्यौँ हामीले, 50 रुपियाँ केजी दिएको हुनाले ठिकै छ।
केजी 50 को हो।
ए हो, आलु चाहिँ कसरी हो?
यो 100को 2.5 किलो, 100को 2.5 किलो।
100को 2.5 किलो, 100को 2.5 किलो यो आलु।
हजुर, 5 किलोको 200।
ल 5 किलोको 200। ल साउजीहरू, गाउँबेसी भ्लग हाम्रो है। ल हजुरको शुभ नाम चाहिँ?
उमेश शाह,
उमेश शाह। ल केरारी बजार होइन त, बेलबारी 2।
बेलबारी 2।
ल ठेगाना। एकदम हामी भ्लग बनाउँदै हिँड्ने क्रममा छौँ। जतासुकै प्याज लसुन। साउजी यो प्याज लसुन चाहिँ कसरी हो?
300।
केजीको 300। ए ल केजीको 300 अरे साथीहरू, सस्तै हो अहिले। लसुन 500 भन्दैछन् अन्त, एकदम मिलाएर दिनुभएको छ। यो चाहिँ यो लोकल चाहिँ कति? 200ले हो। ए भिन्डीको पनि बजार छ। ल आज हामी बिहानै बिहानै केराबारी बजार घुमिरहेका छौँ। ओहो, यहाँ एउटा अनौठो चिज देख्यो हो, के हो भने, ओहो सर यो के खानेकुरा हो? पिँडालु नि। केजीको कसरी पर्छ यो चाहिँ? 80 रुपियाँ केजी साथीहरू यो पिँडालु रे। यो पनि अर्ग्यानिक फलफुल खानेकुरा हो, एकदमै स्वास्थ्यलाई राम्रो गर्छ। हाम्रो साउजीकोमा पाउँदो रहेछ।
भिडियोमै बनाएर हुन्छ यो बोक्नु?
हजुर
भिडियोमै बनाएर हुन्छ यो भारी बोक्नु?
ए भारी नि बोकाएको, युट्युबरलाई भारी बोकाउने, सरकारलाई हेप्ने, डिस हान्ने।
भारी बोकाउने छिटो।
ल सुन, यो हाम्रो माथि महिलाले बेचेको 80 रुपियाँ केजी रहेछ होइन। यसको छोराहरू चाहिँ आउँदैन।
यस्तो हुन्छ नि खाइदिनु। यो राम्रो एकचोटि खाएर हेर्नुपर्छ है पछि ल, युट्युब बनाइसकेपछि।
ओके ओके ओके,
ओके ल। यतातिर मिठो मिठो तिहारको पकवानहरू पाकिरहेको छ, खानालाई एकदम राम्रो छ भन्न चाहेँ मैले। हेलो जेरी त राम्रो छ त।
किन्नु न त, खाउँ न त।
ल खाऊँ न त। किन एउटा एउटा मात्रै भने किन सोध, दाम सोध, धेरै खान सकिँदैन भने मैले किन यत्रो बुझाउनु हो। ल साथीहरू, अब यहाँ हामी जेरी किनेर खान लागिरहेको छौँ। कस्तो छ हेरौँ। हाम्रो यहाँ साउनी बहिनीले एकदम मिलाएर दिनुहुन्छ होला भन्ने लाग्छ। अब हेरौँ बा, युट्युबलाई चाहिँ झन् धेरै लिनुहुने हो कि। ल ओइट, खाएर त गुलियो छ छैन? जेरी गुलियो छ कि छैन? खाइहाल न। ए समोसा त तरकारी बिना नखाने।
के खानु भएको हौ? मिठाई?
समोसा खाने हो जेरी नखाएर। म चाहिँ जेरी खान्छु ल। ओके छ ल। हाम्रो साउ साउनी चाहिँ उहाँहरू हुनुहुँदो रहेछ है, अहिले पत्ता लाग्यो। ल welcome छ हाम्रो गाउँ बेसी भ्लगमा। यति मिठो पकाउनु हुँदो रहेछ, खुसी लाग्यो।
के किन्नु भएको?
प्याजी हो प्याजी।
एक बिहानै प्याजी खाने,
साउजीको पसलको नाम भन्नु होला। दिपा खाजा घर के अरे मैले केराबारी ठाउँमा पाउँछ, मिठो बनाउनु हुँदो रहेछ, आउनु होला खानु होला।
दिवा खाजा घर।
म यसरी खानु। ल उहाँहरू यस्तो चलन पनि पो छ है बजारमा, बस्ने हो खाने हो। के लुगा छान्दै हो? ल बब्बल लुगा कपडाहरू रहेछ यहाँनिर चाहिँ। अनि छान्ने किन्ने कामहरू भइरहेको छ। भाउ चाहिँ कतिको छ है?
उन्नतिलाई कुन सुहाउँछ हेर्नु त, यो कि यो कि के राखिदिनु, के राखिदिनु?
यो दलाल नगर्ने पसल होला क्या, होलसेल रहेछ। ए हामीले त जहाँ किन्न खोज्छौँ त्यहीँ भिड भइहाल्छ, एकदम साउजीलाई राम्रो हुन्छ। भयो होला, पैसा फिर्ता आयो भने भइगयो नि। ल यसरी छान्दै हुनुहुन्छ बजार चाहिँ एकदम। बजार अहिले मान्छे हटिया भर्ने कम आउनु भयो भने कपडा किन्ने छान्ने रोज्नेको चाहिँ एकदमै घुइँचो नै छ।
तल सब सटरमा
ल ल ल एकदम मङ्गलबारी हटिया कृषि बजार, नयाँ भवन, कृषिको भवन बनेको हो यो, 3 तलाको एल आकारको रहेछ। किन बस्यौ त हौ? हो र, केही फरक पर्दैन। ल केही भएन नि त। ल बाइक बनाउनु पर्ने भएर हामी छौँ। राजन सरको पनि बाइक बनाउँदै हुनुहुन्छ भने हामी यहाँ चाहिँ यात्राको क्रममा छौँ। निकै गर्मी भइसकेको छ। केरारी बजार यसरी देखिरहेका छौँ। भौडीका माछा यता चाहिँ अहिले पोखरी खाली गरेको रहेछ, यहाँ पनि राख्ने गरेको हुन्छ। यसरी ठ्याक्कै अघि आरुबोटे जेफाले समेवा जेफाले अनि आरुबोटे अनि केराबारी बजार हुँदै फेरि हामी कहाँ छौँ अहिले?
धरान बजार
धरान बजारमा होइन?
एकदम
ल तर यता हेर त। ल हाम्रो गाउँबेसी भ्लग अहिले धरान आइपुगेको छ साथीहरू, देखिहाल्नुभयो। मारुति इम्पोरियम महेन्द्र पथ धरान 12 भनेको छ। आज औँसीको दिन धरान यस्तो छ भनेर मैले जानकारी गराएँ। यहाँ हामीले यसो 1-2 हजारको सामान पनि खरिद गरेका छौँ।
जलान इम्पोरियम धरान भन्ने ठाउँमा फुटपाथको बजार पनि मजा छ। अब हामी हिँडेका छौँ घरको लागि।